तपाईँहरूको यो पार्टीकै अब माथिल्लो स्तरबाट डिसिजन भएको यो काँडे तार लगाउने?
अब यो यस्तो छ, अब काँडे तार चाहिँ अब नेपालको राष्ट्रिय स्वाधीनताको निम्ति, त्यसको रक्षा सम्वर्धन र विकासको निम्ति हाम्रो पार्टीले जहिले पनि बोल्दै आएको छ। त्यसको निरन्तरतामा हामीले यो काँडे तार लगाएको हो।
गलत हो नि?
गलत होइन, किन गलत हुन्छ? आफ्नो सीमा सुरक्षा गर्ने कुरा कहिले गलत हुन्छ? त्यो हुँदैन नि। जसले गलत भन्छ त्यो गलत हो। सही कुरा त के हो भन्दा आफ्नो अब सिमानाको रक्षा गर्ने कुरा हो। त्यो रक्षाको निम्ति अहिलेसम्म कसैले गरेनन्, कुनै पनि पार्टीले गरेनन् र हाम्रो पार्टीको भातृ सङ्गठन विद्यार्थी सङ्गठनले गर्यो। त्यसमा चाहिँ हाम्रो पार्टीले स्वागत गर्छ, धन्यवाद दिन्छ र बधाई दिन्छ।
जस्तो यो सम्भव छ, नेपाल भारतबिच खुला सीमा छ, वर्षौँदेखि चलिआएको, धार्मिक हिसाबले अरू हिसाबले पनि त छ नि त, सम्भव छ?
सम्भव छ, गरेपछि नहुने भन्ने कुरा केही हुँदैन, गरेपछि सबै कुरा गर्न सकिन्छ। तेन्जिङ नर्गे चाहिँ सगरमाथामा नगएको भए, होइन, कोसिस नगरे भए सगरमाथामा मान्छे चढ्न सक्थे। त्यस्तै सिमानामा जुन विवाद छ त्यो विवाद चाहिँ अहिले कसैले सल्टाउन नसकेपछि हामी सल्टाउन प्रयत्न गरिरहेका छौँ। हामीले त उसको इन्डियाको भूमि त कब्जा गर्न गएका छैनौँ नि। 10 गजाभित्र हाम्रो सिमानामा हामीले चाहिँ अब तारेकाँड लगाएका छौँ। यो हाम्रो निरन्तर रूपमा जारी हुन्छ र चाहिँ देशैभरि यो हामी लगाउँछौँ।
सरकार छ नि त, सबै निकाय छ, काँडे तार लगाउनै पर्यो भने दुई देशबिच सम्झौता हुन्छ।
सरकार यस्तो निकम्मा सरकार छ, यो सरकारले त केही गर्न सक्दैन। तपाईँले देख्नु भएको छ, वाइट बडीको कुरा देख्नु भएको छ, निर्मला हत्या र बलात्कारको कुरा देख्नु भएको छ, त्यसपछि होली वाइनको कुरा देख्नु भएको छ, होइन? अनि यो देशको सरकारले के गर्न सक्छ? यो नसक्ने भएपछि हामीले थालेको हो। यो एउटा नेपाली नागरिक हुनुको हैसियतले यो गर्नु हाम्रो चाहिँ आवश्यकता हो, हामीले गर्नुपर्छ र गऱ्यौँ।
अब यो तपाईँहरू 30 मिटर आज लगाउनु भयो, काँडे तार 30 मिटर लगाउनु भयो, अब कहाँ कहाँ लगाउनुहुन्छ?
होइन, हामी यो चाहिँ जति पनि सिमानामा छ, हाम्रो 1800 लगभग किलोमिटर चाहिँ पूर्व पश्चिम छ, हामी बिस्तारै लगाउँदै जान्छौँ हामी।
यसमा त अगाडि जस्तो काँडे तार त यहाँ लगाउनु भयो, कालापानीको बारेमा तपाईँहरू खुलेर बोल्नु भएको छैन, सुस्ताको बारेमा बोल्नु भएको छैन, त्यसको बारेमा खोइ बोल्नु भएको तपाईँहरू?
होइन, हामीले त के भनेको छौँ भने 1950 लगायतका सम्पूर्ण असमान सन्धिहरू खारेज हुनुपर्छ। पूर्वमा सतलजदेखि फेरि टिस्टादेखि पश्चिममा चाहिँ काङ्गडासम्म हाम्रो सिमाना हुनुपर्छ भनेर हामीले हेरिरहेका छौँ। हाम्रो दस्तावेजमा छ, हामीले भनिरहेका छौँ 1950को सन्धि सबै खारेज भएर नेपालको जुन पहिलाको सिमाना हो त्यो हुनुपर्छ भन्ने हो हाम्रो मान्यता।
हुन्छ त?
गरेपछि हुन्छ, गर्दै जाने कुरा हो, कोसिस गर्ने हो, सङ्घर्ष गर्दै जाने हो, हुनसक्छ, हुन्छ।
जस्तो विगतमा तपाईँकै माउ पार्टीले पनि त यही कुरा उठाएको थियो नि, व्यवहारमा कार्यान्वयन भएन, त्यतिकै नारामै सीमित भयो।
होइन, उनीहरूले गरेनन् र हामीले गर्न थाले हो, उनीहरूको कुरा नगरौँ। अब हामीले के गर्छौँ भन्ने कुरा हो, हामी अगाडि बढ्छौँ, गर्छौँ भन्ने मुख्य कुरा यो हो।
पक्का गर्नुहुन्छ? हेलो।
एकदम गरिन्छ, देशको निम्ति, राष्ट्रिय स्वाधीनताको निम्ति, नेपाली जनताको निम्ति गरिन्छ।
हामीले अहिले राष्ट्रिय स्वाधीनताको लागि सङ्घर्ष गरिराखेका छौँ। हाम्रो देशको 71वटा ठाउँहरूमा 78,000 हेक्टरभन्दा बढी जमिन भारतीय शासकहरूको नेतृत्वमा मिचिराखेको छ। त्यसकारणले हाम्रो सीमा, हाम्रो जमिन भारतले मिच्न पाउँदैन। कुनै पनि देशको स्वाधीनतामाथि हस्तक्षेप गर्न पाउँदैन। त्यसकारणले गर्दाखेरि हाम्रो देशको स्वाधीनतालाई, राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्नको लागि अखिल क्रान्तिकारी अहिले हाम्रो सीमा बचाउ अभियान हामीले सञ्चालन गरेका छौँ। तपाईँ ब्यानरमा पनि देख्न सक्नुहुन्छ, यो काँडेतार लगाउने अभियान आज हामीले सुरुवात गरेका छौँ। हाम्रो माटोका लागि, हाम्रो राष्ट्रिय स्वाधीनताका लागि, हाम्रो नेपाली जनताको फुल फेजमा जो अधिकारमाथिको हनन भएको छ त्यसको स्थापनाका लागि यो अभियान सुरु गरेका हौँ हामीले।
जस्तो यो भनिन्छ राजनैतिक रूपमा विगत लामो समयदेखि विभिन्न राजनैतिक दलले आफ्नो एजेन्डा नै बनायो कि भारत र नेपालको सीमा सिल हुनुपर्छ, काँडे तार लगाउनुपर्छ भन्ने, व्यवहारमा कार्यान्वयन भएन।
हजुर, हो,
पहिले भन्नुहुन्छ तपाईँहरूको माउ पार्टीले पनि त्यही गरी सपना देखायो, छोड्यो। तपाईँहरूको पनि ग्यारेन्टी छ काँडे तारको?
ग्यारेन्टी त तपाईँ देख्नुहुन्छ, हामीले ग्यारेन्टी गरिसकेका छौँ। नेपालको इतिहासमा आजसम्म कसैले आफ्नो जमिनमा आफ्नो जमिनको सुरक्षा गर्नुपर्छ भनेर कसैले काँडेतार लगाउने साहस गर्न सकेनन्। आज नेपालका लाखौँ युवाहरूको चाहिँ विद्यार्थीहरूको सङ्गठनको नेतृत्व गर्ने अखिल क्रान्तिकारीले लगाएको छ काँडेतार। तपाईँ देख्न सक्नुहुन्छ, यो अभियान हामी चलाउँछौँ। हाम्रो यो ओठको मुख्य कुरा मात्रै होइन, ओठे जवाफको कुरा मात्रै होइन। हामी जे भन्छौँ हाम्रो देशको लागि, हाम्रो आफ्नो राष्ट्रिय स्वाधीनताका लागि, हाम्रो आफ्नो जनताको अधिकारको लागि हामी त्यो सबै काम गर्न तयार छौँ। यो हाम्रो ओठको मुखले भन्ने कुरा मात्र होइन, व्यवहारिक रूपमै हामी यो कुरा पुष्टि गरेर देखाउँछौँ। त्यो कुरा तपाईँहरूलाई हामी प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ।
कतिपय राजनैतिक दलले भन्छ भारतसँग बेटी रोटीको सम्बन्ध छ, काँडे तार लगाउन सकिँदैन, बोर्डर सिल गर्न सकिँदैन, त्यो तर्क पनि छ नि।
यो हाम्रो यो गलत तर्क हो, यो एकदम विडम्बनाको कुरा हो। भारत हाम्रो छिमेकी हो, भारतीय जनताप्रति हाम्रो केही पनि कुरा छैन। भारतीय जनता हाम्रा लागि चाहिँ समान छन्। भारतीय जनतालाई हामी समर्थन गर्न चाहन्छौँ, भारतीय जनताप्रति हाम्रो सम्मान छ। तर भारतीय शासकहरूले जसरी नेपाललाई गिद्धे नजर लगाउँछ, नेपालका सीमाहरू मिचेर खाइराखेका छन्, तपाईँ हामीले देखेका छौँ।
हैन। बिहान राति सुत्दाखेरि नेपाली हुन्छ, बिहान उठ्दाखेरि इन्डियन हुनुपर्ने जुन दुर्भाग्य अहिले सीमा क्षेत्रमा छ, हामी सबै नेपालको पूर्वदेखि पश्चिमसम्मका सबै सीमावासीहरूलाई यो अभियानमा साथ दिन अपिल पनि गर्न चाहन्छौँ। यो जायज छ, यो न्यायपूर्ण छ। अहिले हामीले तपाईँ देख्न सक्नुहुन्छ 10 गज छोडेर मात्रै हामीले अन्तर्राष्ट्रिय कानुनलाई पनि उल्लङ्घन नगरिकन 10 गज छोडेर यो पिल्लरबाट 10 गज छोडेर मात्रै हामीले काँडेतार लगाएका छौँ। त्यस कारणले यो सही छ।
ठिक छ यो।
हजुर, एकदम एकदम सही छ। यसको लागि हामी भन्न चाहन्छौँ हाम्रो देश नेपाल खुला सीमा हुनुको कारणले धेरै ठुलो चाहिँ चपेटामा परेको छ। हामी नेपालीहरूलाई चाहिँ ठुलो समस्या चाहिँ हामीले खेपिरहनु परेको छ। हाम्रो देशमा आउने यहाँ तस्करीहरू गर्ने, गुन्डागर्दीहरू गर्ने, जनताको चाहिँ शान्ति सुरक्षा हनन गर्ने लगायतका थुप्रै काम भएको छ। त्योभन्दा सबभन्दा ठुलो कुरा त के छ भने 78,000 हेक्टरभन्दा बढी जमिन मिचिएको छ। यो कुरा सानो कुरा होइन, होइन। त्यस कारणले गर्दाखेरि यो कुरालाई रोक्नुपर्छ भनेर हामीले शान्तिपूर्ण तरिकाले यो कुरा गरेका छौँ। अब यो कुरा चाहिँ हामी राष्ट्रिय स्तरमा उठाउन चाहन्छौँ। संसारभरि पनि हामी अपिल गर्न चाहन्छौँ, नेपालीहरूमाथि कथित साम्राज्यवादीहरूले गरेको अन्यायका विरुद्ध संसारभरिका चाहिँ देशहरूलाई नेपालको पक्षमा उभिन, न्यायको पक्षमा उभिन र नेपालमा चाहिँ काँडेतार लगाउनुपर्छ, नेपालको सीमा सुरक्षा गर्नुपर्छ भन्ने प्रेसरका लागि पनि, प्रेसर सिर्जना गर्नका लागि पनि यो अभियान हामीले सञ्चालन गरेका छौँ।
जस्तो कानुनतया नेपाल भारतको सिमाना खुल्ला सिमाना चाहिँ काँडे तार लगाउनु तपाईँहरूलाई समात्छ, यो हाम्रोमा लाइभ जान्छ, तपाईँलाई समात्न पनि सक्छ।
हो हो, होइन, हामी त यो देशका लागि, हाम्रो राष्ट्रको लागि, हाम्रो देशका जनताको लागि हामीले हाम्रो जीवन समर्पित गरिसकेका छौँ। त्यस कारण हामीलाई समाउने कुरा, हामीलाई जेलमा कोच्ने कुरा कुनै सरकारको कुरा होइन। हामी देख्न सक्दैनौँ नि। हाम्रो सीमाको कुरा गर्दा हामी नेपालीहरूलाई, हाम्रा दाजुभाइहरूलाई कति ठुलो दुर्व्यवहार भोगिरहनु परेको छ। यो दुर्व्यवहारको अन्त्य हुनुपर्छ। हामीले भनेको हामीलाई भारतको एक चिम्टी माटो पनि हामीलाई चाहिँदैन, तर हाम्रो देशको माटो त हामीले रक्षा गर्नु पर्यो नि त। त्यस कारण यहाँ वैध र अवैधको कुरा हुँदैन। यो सही कुरा हो, यो न्यायपूर्ण कुरा हो। संसारभरि सबैले आफ्नो देशमा काँडे तारहरू लगाउँछन्, बोर्डरहरू लगाउँछन्। नेपालका शासकहरूले गर्नु पर्दैन? नेपालका शासकहरूले सधैँभरि भारतीय शासकहरूको चाहिँ समक्ष झुक्नुपर्छ होइन? उहाँहरूले चाहिँ त्यो प्रकारको चाहिँ दलालीकरण गर्नुपर्छ, दलाल बन्नुपर्छ, पर्दैन नि त। त्यस कारण हामीले अरू केही कुरा गरेका छैनौँ। हामीलाई फाँसी दियोस् त्यो कुरा हामी स्वीकार गर्न तयार छौँ। हामीले हाम्रो देशको रक्षा गरेका हौँ, हामीले अपराध गरेका होइनौँ, यसमा हामी गर्व गर्न चाहन्छौँ।
अब तपाईँहरूको यहाँ यो ठाउँबाट अब अर्को ठाउँ कहाँ हुन्छ, कसरी अभियान अगाडि बढाउनु?
अर्को ठाउँमा अहिले हामी भन्दैनौँ, हाम्रो योजना छ। हामी चाहिँ सबै जहाँ जहाँ चाहिँ नेपालको 71 ठाउँमा चाहिँ सीमा मिचिएको छ, सीमा मिचिएको ठाउँमा हामी जान्छौँ, संसारभरि अपिल गर्छौँ। हामी संयुक्त राष्ट्र सङ्घलाई पनि भन्छौँ, जसले तटस्थ रूपमा चाहिँ अन्यायको विरुद्ध चाहिँ बोल्छन् ती सबै चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरूलाई हामी अपिल गर्छौँ। नेपालका चाहिँ देशभक्तहरूलाई अपिल गर्छौँ। राष्ट्रिय अभियान हामी सञ्चालन गर्दैछौँ र हामी सबैतिर जान्छौँ, यो खुल्ला रूपमा गर्छौँ। अहिले त हामी यहाँ चाहिँ 100-150 मान्छे जम्मा भएका छौँ, तलदेखि माथिसम्म तपाईँ देख्न सक्नुहुन्छ। तर हामी अब हजारौँको सङ्ख्यामा सिमानामा गएर काँडेतार लगाउने कुराको नेतृत्व हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा, विप्लव कमरेडको नेतृत्वमा र त्यसको चाहिँ विद्यार्थी सङ्गठनको नेतृत्वमा हामी गर्छौँ।
काँडे तार लगाउन आउनुभयो।
हजुर, आज हामी यो सीमामा सिम्बोलिक रूपमा अनेरास्ववियु क्रान्तिकारी राष्ट्रिय स्वाधीनताको लागि आफ्नो सीमाको रक्षाको लागि निरन्तर रूपमा खटिराखेको छ भन्ने कुरा आम जनताको माझमा, युवाहरूको माझमा लैजानु पनि पर्नेछ र युवाहरूलाई आवश्यक पर्यो भनेदेखि नेपालकै जो युवाहरू सीमामा चाहिँ स्तम्भको रूपमा चाहिँ रहनुपर्छ भन्ने उद्घोषसहित आज हामी यो सीमामा सिम्बोलिक रूपमा 30 मिटर काँडेतार लगाएर चाहिँ हामी प्रदर्शन गरिरहेका छौँ। त्यसैले हामी के आह्वान गर्न चाहन्छौँ भन्दाखेरि अहिले हामी न्युज सरकारी आँकडा अनुसारै हामी न्युजहरू आइरहेको देख्छौँ। लगभग 10,000 वर्ग किलोमिटर क्षेत्रफल हराएको कुराहरू आइरहेको छ। त्यो भनेको लगभग 12-13वटा सिङ्गापुर बराबरको कुराहरू पनि आइरहेको छ। त्यत्रो जमिन हराउँदाखेरि मिच्दा पनि अहिलेको सरकार बोल्न सकिरहेको छैन, होइन? सीमाको सरकारमा जानुभन्दा पहिला सीमाको बारेमा बोल्ने, सरकार चलाउने बेलामा फेरि सीमाको बारेमा नबोल्ने, सीमा दिनदिनै मिचिरहेको छ। हामीलाई थाहा छ लिपुलेक पनि हाम्रो हो, कालापानी पनि हाम्रो हो र अहिले सोमेश्वर गढी जहाँमा हाम्रो सीमा अतिक्रमण भइरहेको छ यो पनि हाम्रो हो। हामी अहिले पनि स्थानीय यहाँको चाहिँ जनसमुदायले भन्नुभएको छ कि हाम्रो अझ माथिसम्म चाहिँ हाम्रो सीमा थियो 30 वर्ष अगाडि, अहिले सार्दै सार्दै यहाँ आइरहेको छ भनेको छ। र यो सरकारले गर्न नसकिसकेपछि सीमा मिचिने सरकार नबोल्ने, अनि हामी युवा विद्यार्थी सरकार जस्तो अबुझ त होइन, त्यस कारणले हामी आइरहेका छौँ।
हस् हस्, यो काँडे तार
हजुर,
अवैध छ, तपाईँहरू यहाँ वैध ढङ्गबाट लगाउनु भयो।
अब हेर्नुहोस्, यो देशमा वैध अवैधको कुरा भन्दा पनि जनताको सरोकारको विषय के हो भन्ने हो। अब देशैभरि हामीले हेऱ्यौँ भने करिब 1880 किलोमिटरको भूभाग इन्डियासँग हाम्रो जोडिएको छ, जुन खुल्ला छ, जसका कारणले गर्दाखेरि यो देशमा धेरै किसिमको मतलब हाम्रो छिमेकीको ज्यादती खुला सीमा भएका कारण हामीले भोग्न परिरहेको छ। त्यसो हुँदाखेरि हाम्रा रात मतलब अपराध गर्ने इन्डियामा आएर लुक्ने होइन, नेपालमा अपराध गर्ने इन्डियामा आएर लुक्ने, त्यस पछाडि मतलब भूमि अतिक्रमण गर्ने, यहाँका प्राकृतिक स्रोत साधनहरूको अनियन्त्रित रूपमा दोहन गर्ने, खोला नदी नालाहरूका खनिज पदार्थ उत्खनन गर्ने, जो विगतदेखि हामीले एउटा एक किसिमको उत्पीडन हामी नेपालीहरूले भोगिरहेका छौँ, त्यो उत्पीडनबाट देशलाई मुक्त गर्नुपर्छ भनेर हाम्रो पार्टी लागिरहेको छ, हाम्रो सङ्गठन त्यो अभियानमा छ। त्यसो भएको कारणले त्यो अभियानलाई व्यवस्थित गर्ने सन्दर्भमा हाम्रो सङ्गठनको केन्द्रको आयोजनामा हामीले आज यो सिमानामा काँडेतार साङ्केतिक रूपमा हामीले विस्तार गर्न खोजिरहेका छौँ। यो आज हामीले करिब 30 मिटर जति हामीले यहाँ विस्तार गऱ्यौँ। अब यो आज हामीले यहाँ सुरुवात गऱ्यौँ, देशव्यापी रूपमा यो एक हिसाबले विस्तार हुन्छ। युवाहरू होइन, यो आफ्ना देशका नागरिकहरू आफ्नो घरको सुरक्षा गर्न नसक्ने, आफ्नो समाजको सुरक्षा गर्न नसक्ने, राष्ट्रको सुरक्षा गर्न नसक्ने, अब लिगल इलिगल मात्रै भन्ने हो भने मलाई लाग्छ देशको स्वाधीनतासँग जोडिएको विषय भएको हुनाले अब यहाँ चाहिँ लिगल इलिगलको विषय हुँदैन। अब धेरै संवेदनशील विषय छ, यद्यपि त्यो जोखिम हामी युवाहरूले आफ्नो माटोको लागि भोग्न तयार हुनुपर्छ भन्ने कुरा।
आज हामी राष्ट्रिय स्वाधीनताको लागि, हाम्रो देशको सिमानाको रक्षाका लागि हाम्रो सङ्गठन यहाँ आएको छ र हामी देशैभरिका सबै युवाहरूलाई होइन, हाम्रो नागरिकहरूलाई आह्वान पनि गर्न चाहन्छौँ कि यो देशका शासकहरूले हाम्रो देशको रक्षा नगर्ने भए तपाईँ हामीलाई थाहा छ, हाम्रो देशको होइन नक्सामा, अफिसियल सरकारको नक्सामा पश्चिमको कालापानीको नक्सा नै छैन, हराइसकेको छ होइन। हजारौँ तपाईँको हेक्टर किलोमिटर होइन हेक्टर तपाईँको जमिनहरू इन्डियाले मिच्याएको छ। पूर्व तपाईँको पशुपति नगरदेखि पश्चिम तपाईँको कालापानी लिम्पुवाधुरा होइन सम्म। यसको चाहिँ नि हाम्रो सिमानाको रक्षाको लागि हाम्रो सङ्गठन आज यहाँ सुरु भएको छ, हामीले सुरु गरेका छौँ। यो चाहिँ नि काँडेतार लाउने देशैभरि यो अभियान चलाउनुपर्छ र हामी सबैलाई आह्वान पनि गर्न चाहन्छौँ र सरकारलाई यो चुनौती पनि हो होइन। हाम्रो पार्टीले नेत्र विक्रम चन्द कमरेड विप्लवले नेतृत्व गरेको पार्टी र हाम्रो विद्यार्थी सङ्गठनले राष्ट्रिय स्वाधीनताको पक्षमा, हाम्रो सिमानाको पक्षमा होइन, सिमानाको रक्षाको लागि हामी हाम्रो यो निरन्तर लडाइँ जारी राख्छौँ। तपाईँ हामीलाई थाहा छ हाम्रो सिमाना धेरै ठाउँमा मिचिएको छ।
किन तपाईँहरू यो काँडे तार लगाइराख्नु भएको छ?
यो नवनेपाल निर्माण भइसके पछाडि भारतले चाहिँ दिनानुदिन हाम्रो चाहिँ नेपालको सीमाहरूमा चाहिँ मिच्दै मिच्दै ल्याएकोले देशको स्वाधीनताका निम्ति र हाम्रो सीमाको रक्षा गर्नका निम्ति हामीले यो चाहिँ देशैभरिको सीमा स्तम्भहरूमा यहाँबाट थालनी गरेका छौँ, यो काँडेतार लगाइराखेका छौँ।
यो अहिले तपाईँहरू यो काँडे तार लगाउँदा यो कानुन सम्मत छैन, थाहा छ?
होइन, कानुनसम्म देशको रक्षा गर्नका निम्ति कानुनमै लेख्नुपर्छ भन्ने कुरा प्रधान कुरा होइन। यो देशको रक्षा गर्ने कुरा हो, रक्षा गर्नका निम्ति काहीँ कानुनमा किटान गर्ने अवस्था छैन।
तपाईँ काँडे तार लगाउनको लागि आउनु भएको छ,
हो, आज हामी हाम्रो यो देश विगत इतिहासदेखि भीमसेन थापा, उजिर सिंह थापाले बचाएको देश आज यहाँ एउटा कम्युनिस्ट नामधारी सरकार भनेर भनिएको छ। ऊ यति बेला हाम्रो देशका सीमाहरू मिच्दा फेर पनि नबोलेको अवस्थामा हाम्रो सङ्गठन अखिल क्रान्तिकारी, जो हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको महासचिव नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गर्नुभएको पार्टीका भातृ सङ्गठन भएको नाताले हामीले यो सीमामा राज्यको ध्यान नपुगेको कारणले हाम्रो सीमा जोगाउनको निम्ति र हाम्रो चेलीबेटीहरू भारतीय साम्राज्यवादले बलात्कृत हुने अवस्था छ, जुन सीमा क्षेत्रमा उत्पीडनमा छन् जनताहरू, यसलाई रोक्नुपर्छ भनेर राज्यलाई दबाब स्वरूप हामीले यो काँडे तार लगाएका छौँ।
छोटो गरौँ, अब सकाएर निक्लिनुपर्छ। अदालतसँग लिने।
हामी हाम्रो सीमा जोगाउनको लागि अन्तिम समयसम्म लड्ने प्रतिबद्धताका साथ।
राज्य पन्छियो भने, राज्यले यसको जिम्मा लिएन भने हामी आम विद्यार्थीले गर्ने हो, नेपालका नेपाली नागरिकले गर्नुपर्छ। समस्याको समाधान होइन, हामीले समस्याको निकासा गर्छौँ। हाम्रो सीमा सुरक्षाको निमित्त हामी देशैभरि काँडेतार लगाउँछौँ।
आजदेखि सुरु गर्नुभयो,
हो, आजदेखि हामीले सुरु गरिरहेका छौँ।
यो गलत हो?
हामीलाई गलत लाग्दैन। हाम्रो सीमा सुरक्षा गर्नु हाम्रो दायित्वको कुरा हो। हामी यो देशको नागरिक हुनुको हैसियतले हाम्रो भूगोलको रक्षा गर्ने जिम्मा हामीमा छ। त्यसैले यो गलत जस्तो लाग्दैन हामीलाई, यो राम्रै हो।
तपाईँहरू काँडे तार किन लगाइराख्नु भएको छ यहाँ?
र हामीले काँडे तार किन लगाइएको त भन्दाखेरि हामीले यो 20-25 वर्षभन्दा अगाडि यो हाम्रो सीमा त्यो पल्लो डाँडामा थियो र यो पल्लो डाँडामा थियो, त्यो डाँडाबाट फेरि रातारात सीमा सारेर यो ठाउँमा ल्याइसकेपछि हाम्रो यहाँ सोमेश्वरको गढी मन्दिर छन्, त्यो गढी मन्दिरलाई नै भित्राउने तरिकासँग भारतले यो पिलर यहाँ गाडेको अवस्था हो। त्यसैले गर्दाखेरि अब यसभन्दा अगाडि हाम्रा 10 वर्ष जनयुद्धमा हाँकेर हिँडेका नेताहरूले पक्कै पनि गर्लान् भन्ने हामीहरूलाई आशा थियो, तर उहाँहरूले नगरिसके पछाडि अहिले हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेत्र विक्रम चन्द विप्लवको नेतृत्वद्वारा हामीले यो अभियान सुरु गरिरहेको अवस्था छ। हामीले जुनसुकै ठाउँमा पनि पिल्लर सारेको अवस्था छ, त्यो पिल्लर सारेको अवस्थामा हामीले आफ्नो अभियानलाई एकदम जुझारु सहित हाम्रो सिमानाहरू जुन पुरानो स्थलमा थियो त्यो पुरानो स्थलमै हुनुपर्छ भनेर हामीले एउटा आन्दोलनसहित यो अभियान सुचारू गरेको अवस्था हो।
भनेपछि यो काँडे तार तपाईँहरू कतिसम्म लगाउनुहुन्छ आज?
आज हामीले अब 10 गजाभित्र जुन रहेको भूभाग छ त्यसलाई हामीले जुन हाम्रो सिमाना मिचेको छ त्यो सिमाना हाम्रो फिर्ता हुनुपर्छ भनेर यो हामीले 10 गजाभित्र पनि लगाएको अवस्था छ।